सुमनजी, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद विजय सर।
द्वन्द्व व्यवस्थापन अथवा द्वन्द्व पीडितहरूले न्याय पाउने विषयमा हामीले नै बहस सुरु गरिसकेको, अन्तर्वार्ता तपाईँसँगै लिएको पनि धेरै भइसक्यो, तर पनि अहिलेसम्म ठोस निष्कर्षमा पुग्न सकिरहेको छैन। पछिल्लो अहिले उठेको मुद्दा चाहिँ प्रतिनिधि सभामा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग विधेयक संशोधन विधेयक जुन दर्ता गर्यो, त्यो दर्ता भएपछि फेरि यो चर्चामा छ हैन। त्यो विधेयक सरकारले के भन्यो भने हामीले सबै पक्षसँग, द्वन्द्व पीडितसँग, अधिकारकर्मीसँग, अन्तर्राष्ट्रिय मूल्य मान्यता सबै ल्याएर, अझ कानुन मन्त्री गोविन्द बन्दीजी त म यही विषयमा लामो समय काम गरेको अनुभवी व्यक्ति भन्दै सबैसँग परामर्श गरेर ल्याएको छौँ भन्न चाहिँ भन्यो। तर ल्याएको भोलिपल्टबाटै त्यसको विरोध सुरु भयो। यहाँहरूले पनि त्यसमा आपत्ति जनाइराख्नु भएको छ। अहिले आएको विधेयकमा तपाईँहरूको आपत्ति के के कुरामा बुदागत रूपमा पहिला कुरा त्यहीँबाट सुरु गरौँ।
सबैभन्दा पहिला सबैलाई धेरै धेरै धन्यवाद। सबैभन्दा पहिला जुन यो विधेयक आएको छ, विधेयकभन्दा अगाडि चाहिँ परामर्शमा हामी पनि सँगै थियौँ होइन। सरकार इमान्दार छ भने हामी सहकार्य गर्न तयार छौँ भनेर हामी सरकारलाई भन्यौँ र हामी चाहिँ सबै मिलेर मोरालिटी पनि हामी तयार पार्यौँ र केन्द्रको असारको 20सम्मको परामर्शमा हामी सँगै थियौँ। त्यसपछि ड्राफ्टिङ प्रक्रिया सुरु भयो। ड्राफ्टिङ प्रक्रिया हामीलाई केही पनि थाहा दिएन होइन, ड्राफ्टिङ हामीलाई देखाइएन र टेबल गरेपछि पनि हामी त्यो चाहिँ बाहिर थाहा पाइयो, पब्लिक भयो। अनि अब त्यहाँसम्म चाहिँ सरकारले यस्तो गर्ला भन्ने हामीलाई लागेको थिएन होइन। सरकार इमान्दार साँच्चीकै भयो होला, राजनीतिक दलहरू इमान्दार भयो होलान्, साँच्चीकै यसमा गम्भीर भयो होलान् र समाधान गर्नुपर्छ भन्ने उनीहरूको चेत आयो होला भन्ने हामीलाई लागेको थियो। तर चाहिँ अब जब विधेयक देखियो होइन, त्यसमा चाहिँ अब अलिक परिपूर्ण कुरा चाहिँ त्यहाँ ल्याइएको छ होइन। त्यो चाहिँ हामीले त्यो माग पनि थियो, परिपूर्ण अधिकार हो त्यो आउनुपर्छ भन्ने कुरा पनि थियो। अनि त्यो कुरा के कुराहरू राम्रो आएका छन्, हामी चाहिँ आएको कुराहरू आएको नै भन्छौँ होइन, हाम्रो माग पनि त्यही थियो। र खास गरिकन चाहिँ अब हाम्रो आपत्ति रहेका विषयहरू भनेको चाहिँ खास गरिकन यो अपराधको वर्गीकरण, त्यहाँ चाहिँ एकदम गम्भीर आपत्ति हाम्रो रहेको छ। भनेपछि त्यसमा चाहिँ अब अधिकारको वर्गीकरण गर्न आवश्यक चाहिँ छ, त्यो हाम्रो माग पनि थियो। तर चाहिँ अब जस्तो अब हत्यालाई पनि सामान्य मेलमिलाप हुने, जस्तो अब अङ्गभङ्ग पारेको छ मान्छेको जीवनभर उसको चाहिँ अङ्गभङ्ग गरेर उसले चाहिँ अब सुतेर बस्नु परेको छ, त्यसलाई पनि सामान्यमा राख्ने भनेपछि अपराधको वर्गीकरण हाम्रो चाहिँ गम्भीर आपत्ति छ। भनेपछि अब हत्यालाई पनि फेरि अब त्यहाँ क्रूर, अमानवीय, निर्मम भनेर त्यहाँ चाहिँ फुर्के लगाउने काम गरिएको छ। भनेपछि अब हत्या भएको छ, पीडित पीडामा छ, उसले चाहिँ उजुरी दिएको छ, त्यो छानबिन भोलि गएपछि यो चाहिँ निर्मम हो भनेर पीडितले झन् पीडा चाहिँ त्यसलाई चाहिँ प्रमाणित गर्नको लागि चाहिँ उसले झन् पीडा खेप्न पर्ने चाहिँ अवस्था त्यसले चाहिँ झन् त्यस्तो दिएको छ। भनेपछि अब यो हत्या त आखिर सबै हत्या नै हो नि, हत्या पनि कहीँ त्यस्तो नन निर्मम भन्ने हुन्छ र त्यहाँ यातना पनि अमानवीय, यातना पनि मानवीय भन्ने हुन्छ र त्यहाँ होइन। भनेपछि यो कस्तो खाले यो चाहिँ गर्न खोजेको एकदम साँगुरो चाहिँ यसलाई चाहिँ यो अपराध वर्गीकरण बनाउने र चाहिँ अरू सबैलाई चाहिँ माफी क्षमादान मेलमिलाप गराउने र एकदम साँगुरो घेरा बनाएर चाहिँ त्यसलाई चाहिँ एकदमै त्यसलाई दायरा नै अनुसन्धानको दायरा एकदम साँगुरो बनाउने र एकदम चाहिँ उन्मुक्ति चाहिँ त्यसपछि गएर चाहिँ त्यो त अब आयोगको अवधि जम्मा 1 वर्ष राखिएको छ। भनेपछि अब पहिला पनि 1 वर्ष राख्यो, 6 महिना राख्यो, अनि फेरि आएका मान्छे जिउ हजुर गएर सरकारका नेता कहाँ गएर चाहिँ उहाँले जिउ हजुर गर्नु भनेपछि त्यसले त आयोग कमजोर हुने भयो नि त। यहाँ पनि आयोगलाई नियन्त्रण गर्न खोजेको त्यहाँ पनि देखिन्छ। भनेपछि आयोगको अवधि पुरै राख न, 3 4 5 कति राख्नु पर्ने काम हेर पहिला, त्यो अनुसारले फुल अवधि देऊ भन्ने कुरा अर्को चाहिँ हाम्रो त्यसमा चाहिँ हाम्रो माग रहेको छ। त्यसपछि गएर अर्को भनेको चाहिँ यो हदम्याद, मुद्दा चलाउनको लागि गरिने हदम्याद जुन छ नि, हदम्याद चाहिँ 6 महिना राखिएको छ। त्यो आयोगले गर्ने अनुसन्धान भनेको चाहिँ यो चाहिँ अब ह्युमन राइटको भाइलेसन हो स्पेसल्ली होइन। अनि यो चाहिँ अब क्रिमिनल इन्भेस्टिगेसन चाहिँ यो आयोगले गर्दैन। भनेपछि अब ह्युमन राइट भाइलेसनको आधारमा गरिएको यो चाहिँ छानबिनको आधारमा भोलि गएर मुद्दा चलाउनको लागि चाहिँ त्यहाँ प्रमाण यथार्थ हुन्छ त। भनेपछि अब क्रिमिनल इभिडेन्स बेस्ड चाहिँ इन्भेस्टिगेसन कसले गर्छ त? अब त्यो त कहाँनिर हुन्छ भनेपछि त्यो कहीँ पनि छैन। भनेपछि अब त्यो ह्युमन राइट भाइलेसनको आधारमा सिफारिस गर्ने र चाहिँ भोलि गएर चाहिँ प्रमाण त्यहाँ त दर त हुँदैन। भनेपछि त्यो आधारमा चाहिँ भोलि गएर महान्यायाधिवक्ताले मुद्दा चलाउने चाहिँ म्याद 6 महिना राखिएको छ। हाम्रो माग के छ भन्दाखेरि त्यसलाई चाहिँ फर्दर त अनुसन्धान पनि गर्नुपर्छ र महान्यायाधिवक्ताले चाहिँ त्यसलाई चाहिँ पर्याप्त समय लिएर अनुसन्धान गर्नु पर्यो र उसले चाहिँ अनुसन्धान नगर्ने अथवा चाहिँ भोलि गएर मुद्दा नचलाउने चाहिँ उसले निर्णय गर्ने भने आधार कारण चाहिँ चाहिन्छ। पहिलाको विधेयक, पहिलाको ऐनमा चाहिँ आधार कारण दिनुपर्ने प्रावधान राखिएको थियो, तर अहिले त्यो चाहिँ फालियो, जे गरे पनि हुने त्यो कुरा पनि त्यहाँ राखिएको छ। यसमा पनि हाम्रो गम्भीर आपत्ति छ। हदम्याद पनि बढ्नुपर्छ र त्यसमा चाहिँ फर्दर अनुसन्धान पनि हुनुपर्छ। त्यसपछि गएर अर्को भनेको चाहिँ उसले चाहिँ आधार कारण पनि दिनुपर्छ, यदि चाहिँ मुद्दा नचलाउने निर्णय उसले चाहिँ गर्छ भने त्यो कुरा पनि हाम्रो चाहिँ माग रहेको छ। अर्को भनेको विशेष अदालतको प्रावधान त्यहाँ राखिएको छ। अनि त्यसपछि गएर त्यहाँ चाहिँ अब विशेष अदालतले गरेको जुन फैसला हुन्छ, निर्णय हुन्छ, त्यही नै अन्तिम हुने भनेर त्यहाँ लेखिएको छ। भनेपछि अब यो डिजाइन के देखिन्छ भन्दाखेरि एकखेर त्यहाँ फैसला भएपछि हामी चाहिँ उन्मुक्ति पाइन्छ भनेपछि यो त पीडकलाई पनि अन्याय हुन्छ होला नि त, हुनसक्छ नि त होइन र। भनेपछि पीडकलाई पनि उसलाई चाहिँ आफूमाथि अन्याय भयो भने उसले पनि अब अपिल गर्ने उसको पनि अधिकार हो नि त होइन, यो पीडितको मात्रै कुरा होइन नि त। भनेपछि त्यहाँबाट चाहिँ पक्कै चाहिँ अनुमति हुन्छ भन्ने खालको चाहिँ उहाँहरूको चाहिँ त्यो डिजाइन भएको त्यहाँ देखिन्छ। भनेपछि अब फेरि अदालतलाई फेरि अब त्यहाँ आदेश दिएको छ, सजाय घटाएर चाहिँ आदेश दिनुपर्ने भनेर त्यहाँ चाहिँ उसले त्यो चाहिँ ऐनले चाहिँ अदालतलाई आदेश पनि गरेको छ। अनि अर्को चाहिँ फेरि त्यहाँ के छ भन्दाखेरि सबैतिर भएका अरू अदालतमा भएका द्वन्द्वकालीन मुद्दा चाहिँ विशेषमा ल्याउने, विशेषमा आएपछि फेरि त्यसलाई चाहिँ आयोगमा पठाउने भनेको त्यहाँ भनिएको छ होइन। भनेपछि यो चाहिँ मिल्दैन भनेर पहिले पनि अदालतले बोली पनि सकेको छ हामीले हालेको मुद्दामा 72 सालको फैसलामा होइन, 71 साल फैसलामा। अहिले फेरि त्यही प्रावधान चाहिँ मिचेर चाहिँ त्यसरी राखिएको छ होइन। यो पनि किन यसरी चाहिँ अब अदालतलाई नियन्त्रण गरिएको, अदालतको सुनवाई नगरिएको त हामीले बुझिरहेका छैनौँ। त्यसै गरी अर्को भनेको चाहिँ जस्तो यो अहिलेको कानुन जुन छ नि त्यो प्रचलित कानुन अनुसारले चाहिँ हिजोको द्वन्द्वकालका घटनाहरूमा चाहिँ सजाय गरिने भनेर त्यहाँ लेखिएको छ। भनेपछि अहिलेको कानुनले द्वन्द्वकाललाई त उसले त हेर्दैन हेर्नु अब। भनेपछि यसको चाहिँ पश्चात असर चाहिँ हुँदैन अहिलेको कानुनको भनेर त्यहाँ लेखिएको छ। भनेपछि यो चाहिँ दण्ड सजाय हुने आधार के हो त अब? भनेपछि यो पनि गोल मोडल गरेर चाहिँ झुक्क्याउनु खोजेको कुराहरू चाहिँ त्यहाँ पनि छन् होइन। भनेपछि हाम्रो समग्रमा चाहिँ यिनै विषयहरूमा चाहिँ हाम्रो चाहिँ असहमति रहेको छ होइन।
आपत्ति रहेको छ।
हजुर हजुर
अब कुरा अलिकति तपाईँले सुरु गर्नुभएको ठाउँमा तपाईँहरूले सुझाव दिँदा सुरुको सुझावमा हामी तपाईँहरूसँग परामर्श गर्दा चाहिँ यो कुराहरू तपाईँहरूले बताउनु भएको थियो,
होइन, हामीले त क्वेसन डिजाइन पनि गऱ्यौँ। हामीले चाहिँ अब 5वटा विभिन्न थिम, मेजर थिम, सङ्कटकालीन न्यायको सत्य, न्याय, परिपूरण, संस्थागत सुधार र अन्य भनेर हामीले 5वटा थिम तय गरेका थियौँ। त्यसमा चाहिँ 36वटा प्रश्न हामीले बनाएका थियौँ त्यहाँ होइन। त्यो हरेक प्रश्नमा चाहिँ एकदम राम्रो सुझाव देशैभरिबाट आएका छन्। त्यो सुझावलाई चाहिँ सरकारले चाहिँ लिए जस्तो गरियो। अहिले पनि हजुरले भन्नुभयो कि सबैसँग परामर्श गरियो, परामर्श चाहिँ गरियो, तर चाहिँ परामर्श गरेको कुरा चाहिँ आएको सुझावहरूलाई चाहिँ ग्रहण गरिएन। उहाँहरू चाहिँ हामीले निर्णय गर्ने हो, हामीले जे गर्ने हुन्छ भनेर त उहाँको हिजोको सोच थियो,
किन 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 ग्रहण गरिएन भन्ने देखियो भने विधेयकमा त्यो झल्किएन। अहिले संशोधन विधेयक।
देखिएन, विधेयकमा देखिएन। जस्तो अब हत्यालाई पनि उहाँले सामान्य मेलमिलाप भन्ने पनि राख्नुभयो होइन। भनेपछि त उहाँको त खास गाँठो कुरो त त्यहाँनिर छ नि त।
अब दुई तिनवटा कुरा, जस्तै पहिलो कुरा अहिले भर्खर यहाँले भन्नुभयो परिभाषामा समस्या रह्यो, पहिलो होइन, परिभाषामा समस्या रह्यो।
एकदमै गम्भीर,
त्यसपछि दोस्रो कहाँ समस्या रह्यो भन्दा मुद्दा चलाउने विषयमा समस्या रह्यो होइन। तेस्रो कहाँ समस्या रह्यो भन्दा महान्यायाधिवक्ताले गर्ने निर्णय नै अन्तिम हुने जस्तो अवस्था रह्यो, त्यहाँ समस्या रह्यो, उसले कारण सारण केही खुलाउनु परेन। त्यसपछि गएर अदालतमा मुद्दा चल्यो, त्यसलाई चाहिँ पुनरावेदन गर्न नपाइने व्यवस्था राख्यो। यो सबै कुराहरू चाहिँ अन्तर्राष्ट्रिय फौजदारी सिद्धान्तका विपरीत, अन्तर्राष्ट्रिय मानवाधिकार कानुनका विपरीत, अन्तर्राष्ट्रिय मूल्य मान्यता विपरीत र सर्वोच्च अदालतले जुन निर्देशनात्मक आदेश गरेको छ त्यो आदेशको विपरीत भयो भन्ने यहाँहरूको ठहर।
एकदम एकदम भएको त्यही हो। त्यसै गरी हाम्रो आपत्ति हो, हाम्रो यो निजी कुरा होइन यो होइन। भनेपछि ऐन कानुन राज्यका उसले पालन गरेमा जे छ नि हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय अदालतका फैसलाहरू त्यो अनुसारले हुनु पऱ्यो नि त। हामीले माग त्यही, यो निजी ढङ्गले मलाई कसैसँग रिस उठेको छ अथवा कसैसँग समर्थन छ भनेर त्यो कुरा हाम्रो केही पनि।
अब अहिले सरकारले हिजो भर्खर के भनेको छ भने सत्ता गठबन्धनको बालुवाटारमा बसेको बैठकले पछाडि त्यसपछि निस्किनुभएका सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले दिएको जानकारी अनुसार चाहिँ हामी यो विधेयकलाई संसदमा अगाडि बढाउँछौँ, बढाउँदाखेरि यससँग सम्बद्ध सरकारवाला मानवाधिकार ज जसले जे जे सुझाव दिनुभएछ त्यो सबैलाई लिएर हामी अगाडि बढ्छौँ भन्ने कुरा गर्नुभएको छ। त्यो अगाडि बढ्छौँ भनेको भनिएको मात्रै हो कि अहिले संसदमा प्रक्रियामा रहँदा तपाईँहरूसँग टचमा छ गभर्मेन्ट?
अब उहाँले धेरै पटक यस्तो कुरा त गर्नुभयो होइन। उहाँले भनेको यसलाई टुङ्ग्याउने सिद्ध्याउने हो क्या, उहाँले बुझाए चाहिँ उहाँले चाहिँ गर्नु खोजेको त्यही हो, हामीले समाधान खोजेको हो क्या। यत्तिकै टुङ्ग्याएर सिद्ध्यायो, अब चाहिँ यो सिद्धियो है, अब चाहिँ पीडितहरू चाहिँ अब चुप लाग्यो, जे जे भयो हामीलाई यिनीहरूलाई चाहिँ सिद्ध्यायो भन्ने ढङ्गले चाहिँ उहाँहरूको मानसिकता त्यो देखिन्छ। हामीले भनेको न्याय अनुभूति हुने गरेर यसलाई टुङ्ग्याउनुपर्छ, समाधान खोजेको हो। अनि उहाँहरू यस्तो कमिटीमा त हामीले धेरै सुनियो नि त, 20 वर्षदेखि हामी सुनिरहेको छौँ नि त होइन र। तर उहाँहरूले चाहिँ यो विधेयकमा त्यो नहालेको पनि जानी जानी हाले हो, नहाले हो नि त, नजानेर थाहा नभएर होइन भने उहाँले कहाँबाट कसरी चिप्ल्याउने भनेर त्यो उहाँले गरे हो। भनेपछि उहाँहरूको चाहिँ अब के थियो भन्दाखेरि यत्तिको भएपछि त अब झुक्याउन सकिन्छ भने उहाँहरूको चाहिँ त्यो चाहिँ उहाँले त्यो विधेयक ल्याउनु भएको थियो, त्यसमा गम्भीर आपत्ति भयो। अब त्यसमा चाहिँ विरोध भएपछि उहाँहरू चाहिँ सजाउनुपर्छ भनेमा चाहिँ उहाँहरू आयो के अरे अब सरकारले सत्तापक्ष चाहिँ पुगेको चाहिँ देखिन्छ। अब तैपनि अब साँच्चीकै उहाँहरू चाहिँ अझै पनि इमान्दार हुनुहुन्छ त भन्नेमा चाहिँ हाम्रो चाहिँ अझै पनि आशंका छ। उहाँ चाहिँ टुङ्ग्याउनु त टुङ्ग्याउने, अब कसले पीडितले लम्ब्याउन चाहेको छ त, लम्ब्याएको त सरकारले हो।
अहिले तपाईँहरू सडकमा पनि आन्दोलनमा हुनुहुन्छ, यी सरकार लगायत सरकारवाला पक्षहरूलाई भेटेर लबिङ दबाब यो कुरा हुनुपर्छ है नभए यो
जस्तो हामीले अस्ति मात्रै पनि मन्त्रीलाई भेटियो होइन, जस्तो कानुन मन्त्रीलाई हामीले भेटियो होइन, त्यहाँ गइयो, त्यहाँ गएर हामीले चाहिँ अब मिनिमम हाम्रो जे जे कुराहरू मैले बुझाएर भने नि उहाँलाई चाहिँ हाम्रो यो कुराहरू हो होइन, हामी चाहिँ चाहन्छौँ यो चाहिँ एक दिन पनि नलम्बियोस् होइन। एक महिना भइसक्यो त्यहाँ टेबल भएको मान्छे, त्यसपछि प्रक्रिया अगाडि केही पनि बढेको छैन, सरकार के हेरेर बसिरहेको छ। भनेपछि अब चाहिँ अब फेरि संसद पनि नरहने, फेरि ऐन पनि नआउने, आयोग पनि नरहने, त्यो खतरा पनि हामी देखिरहेको छौँ। अब सरकारले अब त्यही पनि चाहला, उसलाई त न्याय दिनु छैन। त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ तत्काल चाहिँ यो सम्बोधन यो बुँदा राखेर सम्बोधन गरेर त्यसलाई त्यो संशोधन गर्न पऱ्यो। र अब त्यसलाई चाहिँ लम्ब्याउने पक्षमा चाहिँ हामी चाहिँ कहिले पनि छैनौँ होइन, पहिला पनि थिएनौँ, अहिले पनि छैन, तत्काल सम्बोधन होस् भन्ने चाहिँ हाम्रो माग छ। त्यसले गर्दाखेरि उहाँलाई हामी त्यो कुराहरू भन्यौँ। तर अहिले चाहिँ अलिअलि के देखियो भन्दाखेरि अलिकति अब हिजो पनि अब केही मिडियामा हामी देखिरहेको थियौँ, यसलाई चाहिँ उचाल्न चाहने तत्त्वहरूले चाहिँ यसलाई चाहिँ खेले भन्ने कुरा पनि अब केही कुरा पनि देखियो। भनेपछि उहाँहरूले जे भन्नुभयो त्यही चाहिँ हामीले मानिदिनु पर्ने। त्यसो विरोध गरेपछि अब उचाल्न खोजे उचाले के के भन्ने कुरा जुन सुनिन्छ नि त, भनेपछि उहाँहरू आफै द्वन्द्व गर्ने होइन, आफै मान्छे मार्ने, आफै बलात्कार के के गर्न गराउने, अनि फेरि उहाँहरूले जे भन्यो त्यही कुरा हामीले मानिदिनु पर्ने। त्यसले चाहिँ हामीलाई न्याय पनि नदिने, अन्याय गर्ने, पीडालाई अनुमति दिने, त्यही कुरो मानिदियो भने ज्यू हजुर ल राम्रो कुरो भयो, शान्ति प्रक्रिया अगाडि बढ्यो। भनेपछि अब यो कुरो भएन, न्यायले दिँदैन भनेर हामीले कुराहरू गऱ्यो भने चाहिँ त्यसो गरेर त्यो भाँडेको कुराहरू त्यो कुराहरू गरियो।
हिजोसम्म तपाईँहरूको माग एकदमै ठिक हो, यो हुनुपर्छ भनेर अझ परामर्शदाताका रूपमा तपाईँहरूलाई त्यो माग मस्यौदा गर्न पनि सहयोग गर्ने व्यक्ति नै कानुन मन्त्री हुनुहुन्थ्यो।
हजुर, हाम्रो मुद्दाहरू मामिला उहाँले नै ड्राफ्ट गर्नुभएको, बहस उहाँले गर्नुभएको, यो फैसला ल्याउन उहाँको ठुलो रोल छ एकदम
अहिले त्यस उहाँहरूले बहस पनि गर्नुभयो, तपाईँहरूको पक्षमा वकालत पनि गर्नु रोल छ। तर आज फेरि उहाँ नै त्यो ठाउँमा हुँदा तपाईँहरू खुसी भइराख्नु भएको अवस्थामा यस्तो तपाईँहरूलाई पटक्कै चित्त नबुझ्ने विधेयक कसरी आउन सक्यो?
होइन। त्यसमा चाहिँ अब यो सबै चाहिँ डिजाइन पहिल्यै गरिसके जस्तो लाग्छ मलाई होइन। अनि सबै आन्सर चाहिँ पहिले तय गर्ने, पछि चाहिँ प्रक्रिया मिलाउनलाई चाहिँ अब यो पीडितसँगै काम गरेको मान्छे ल्याएर अगाडि राखिदियो भने त पीडितहरू पनि फुस्लिन्छन् होइन, उनीहरूलाई झुकाउन सकिन्छ भनेर यो सबै डिजाइन अनुसारले चाहिँ गरेर यो चाहिँ अब प्रक्रिया देखाउनलाई चाहिँ गरेको हो कि भन्ने चाहिँ आशंका चाहिँ मलाई भित्र के डिजाइन भएको छ त मलाई थाहा छैन होइन, हामीले त्यो कुरा पाउँदा हामीले सूचनामा छैन, तर चाहिँ त्यही देखियो क्या यहाँ कुरा गर्दाखेरि त। असारको अन्तिमसम्म पनि अब लास्ट दिनमा आएर चाहिँ राति राति गएर चाहिँ त्यो टेबल गर्नुपर्ने हो त, 2-4 दिन पहिल्यै गरेको हुन्थ्यो। अब राज्य चाहिँ अब साँच्चीकै जिम्मेवार थियो भने भनेपछि अब त्यो बसेर हामीलाई देखाउने पनि कुरो त्यो पनि गरिएन। भनेपछि अब अगाडि मन्त्रीलाई देखाउने, तर चाहिँ पछाडि निर्णय गर्ने चाहिँ अरू अरूले निर्णय गर्ने, दलका नेताले निर्णय गर्ने भनेपछि भएको चाहिँ त्यो चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि अब उहाँले प्रयास चाहिँ कति गर्नुभयो, केही प्रयास त गर्नुभयो भन्दा हामी भन्दैनौँ, तर पर्याप्त प्रयास चाहिँ उहाँको तर्फबाट पनि नभएको हो कि त्यो त हामीलाई सबै थाहा छैन।
अब त्यतिखेर द्वन्द्वरत पक्ष भनेर कुरा गरौँ है त अलिकति। द्वन्द्वरत पक्षमध्ये सरकार पक्षको नेतृत्व गर्ने शेरबहादुर देउवाजी हुनुहुन्थ्यो लामो समय होइन, अहिले उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ। यतापट्टि विद्रोही पक्षको नेतृत्व गर्ने पुष्पकमल दाहाल प्रचण्डजी हुनुहुन्थ्यो, उहाँ पनि अहिले नेतृत्वमै हुनुहुन्छ र अझ सत्तारूढ गठबन्धनको एउटा मुख्य नेताको रूपमा उहाँ हुनुहुन्छ। सशस्त्र द्वन्द्व गर्न सक्ने तर सशस्त्र द्वन्द्व पीडितलाई न्याय दिन नसक्ने होइन, उहाँहरू त्यस्तो खालको नेता देखिराख्नु अथवा तपाईँको शब्दले दिनै नखोज्ने।
दिनै नखोज्ने, अझ दिनै नखोज्ने
हामीले के भनिरहेका छौँ भने यो द्वन्द्व पीडितलाई न्याय नदिनुमा मुख्य कारण यसभित्र लुकेको राजनीतिक आकाङ्क्षा छ भनेको त्यतिखेरको सशस्त्र द्वन्द्वरत पक्ष, सरकार पक्षको नेतृत्व गर्ने शेरबहादुर देउवाजी र विद्रोही पक्षको नेतृत्व गर्ने पुष्पकमल दाहाल प्रचण्डजी दुवैजना उन्मुक्ति खोजिराख्नु भएको छ। आफ्नो र आफ्नो पार्टीका त्यतिखेर भिडेका लडेका द्वन्द्वरत कार्यकर्ता अथवा नेपाली सेनाभित्रको मान्छेहरूको उन्मुक्ति खोजिराख्नु भएको छ। अन्तिम ठोक्किने उहाँहरूमा भएकोले उहाँहरू आफ्नो उन्मुक्तिको लागि तयार गर्नुहुन्छ यो विधेयकलाई। त्यसकारण यसभित्र राजनीतिक कारण लुकेको छ, लगातार भनिराखिएको छ।
एकदम 100% हामीले बुझेको त्यही नै होइन।
यसमा सत्यता छ कि छैन
जो द्वन्द्व सुरु हुँदा पनि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, मेरो बुवाको हत्या हुँदा पनि उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो होइन। अब अहिले चाहिँ अब न्याय चाहिँ दिँदाखेरि ढिलाइ गर्ने पनि उहाँ नै हुनुहुन्छ होइन। भनेपछि अब द्वन्द्व गर्ने प्रचण्ड पनि सँगै उहाँको घाँटी नै जोडिएको छ। भनेपछि उहाँले तै चुप मै चुप होइन, उहाँहरूको चाहिँ त्यही नै देखिन्छ होइन। होइन भने अब न राजनीति मिल्छ न केही मिल्छ, स्वार्थ मात्रै मिलेर उहाँहरू त विपरीत ध्रुवको पालो पार्टीहरू एक ठाउँ आउनु भएको त छ नि त, देखिन्छ नि त। भनेपछि अब एमालेलाई मतलब छैन। भनेपछि उहाँहरूलाई चाहिँ न्याय दिनुपर्छ भन्ने त्यो भित्री उहाँको त त्यो चाहिँ अब कमिटमेन्ट नै छैन क्या, बाहिर देखाउनलाई उहाँ भन्नुभएको छ।
भनेपछि अहिले समग्रतामा भन्दा के भयो भन्दा त्यतिखेरका पीडकहरू नै अहिले न्याय दिने ठाउँमा बसेका छन्।
त्यही त जसले द्वन्द्व गर्यो होइन दुवै पक्षबाट उहाँहरूसँग नै हामीले न्याय माग्नुपर्ने बाध्यता भएको छ क्या।
विडम्बना
भनेपछि उहाँले चाहिँ साँच्चीकै न्याय दिने कुरा चाहिँ त्यो कति सम्भव छ क्या। भनेपछि अब पर्सनली हेर्दाखेरि त आखिर चाहिँ त्यो त सम्भव नहोला, तर चाहिँ हामी चाहिँ राज्यमा को छ हामीलाई त्यो त धेरै ठुलो कुरो भएन, तर राज्यले त न्याय दिन पऱ्यो नि त। हामी त राज्यसँग माग्ने हो,
हो। अब यो एउटा राजनीतिक कारण भयो। अर्को चाहिँ के भन्दा हामीले जसरी आयोग गठन गऱ्यौँ, जसरी यो न्याय दिने प्रक्रियालाई अगाडि बढायौँ, जसरी कानुनहरू ल्यायौँ, यसको पछाडि चाहिँ अन्तर्राष्ट्रिय मूल्य मान्यता, अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय विधि प्रक्रिया, यी कुराहरूलाई र द्वन्द्व पीडितलाई न्याय दिने सम्बन्धमा अपनाउनु पर्ने सिद्धान्तहरू अपनाउन हामीले कमजोरी गऱ्यौँ अथवा अपनाउन चाहेनौँ।
अपनाउनै खोजिएन। जस्तो अब हामीले 59 सालमा चाहिँ मुद्दा हालियो, 69 सालमा होइन, 59 सालमा चाहिँ अध्यादेश ल्याइयो, अनि अब फेरि फैसला हामीले मुद्दा हालेर फैसला आयो।
हो,
भोलि गएर फेरि 70 सालमा आएको विधेयकमा फेरि तिनै चाहिँ जुन काटिएको थियो नि अदालतले, फेरि तिनै बुँदा किन राखियो भन्नु नि त होइन। त्यो भनेपछि त नियत जस्तो जे काटिएको थियो, जे बदर भएको थियो अदालत फैसलाबाट अध्यादेशमा, फेरि अर्कोबाट ऐन ल्याउँदाखेरि ठ्याक्कै तिनै बुँदा राखेर त्यहाँ ल्याइएको छ।
जस्ताको तस्तै।
भनेपछि त उहाँहरूले चाहिँ अब अदालतको कुरा पनि मान्नु भएको छैन, अन्तर्राष्ट्रिय अब जस्तो युएनहरूको टेक्निकल नोटदेखि सबै कुराहरू चाहिँ आएको छ। भनेपछि उहाँहरूले त यो चाहिँ राज्यसँग उहाँहरूको केही लेनदेन छैन नि त। भनेपछि त अब सिद्धान्त त्यो अनुसार यो चाहिँ मिलेन भनेर सबैले भनिरहेको कुरा हामीले भनेको पनि त्यही नै हो होइन। भनेपछि अन्तर्राष्ट्रिय कानुनको कुराहरू, राज्यको दायित्वको कुराहरू, अदालत फैसलाको कुराहरू, त्यसलाई कार्यान्वयन गर, सम्मान गर होइन, अनि पीडितलाई न्याय देऊ भन्ने कुरा हाम्रो कुरा त्यही हो
अब त्यसो हुँदा त्यही कुरा दोहोरियो। यो प्रक्रियामा, सैद्धान्तिक प्रक्रियामा पनि उहाँहरू चुक्नुभयो, राजनीतिक कारणले पनि उहाँहरू आफ्नो उन्मुक्ति खोजिराख्नु भएको छ भनेपछि शेरबहादुर देउवाजी र प्रचण्डजीले सशस्त्र द्वन्द्व गर्न जान्नुभयो, द्वन्द्व पीडितलाई न्याय दिन उहाँहरू पूर्ण रूपेण अक्षम हुँदै हुनुहुन्छ।
होइन। अब त्यही त देखियो नि त। अब 15 वर्ष भइसक्यो शान्ति सम्झौता भएको, उहाँले हिजो चाहिँ 60 दिनभित्र चाहिँ बेपत्ताको अवस्था सार्वजनिक गर्ने भनेर उहाँले आफै लेख्नु भएको छ। भनेपछि 60 दिन पुगै पुगेन उहाँलाई म सोध्न चाहन्छु होइन, 60 दिन कहिले पुग्ने हो भनेपछि द्वन्द्वका पीडितहरूको चाहिँ पीडा, आँसु होइन, रगतको जगमा चाहिँ अहिले परिवर्तन आएको भनेर उहाँले भन्नुहुन्छ। भनेपछि उहाँहरू चाहिँ त्यही जगमा चाहिँ उहाँहरू मोज मस्ती गर्ने छन्, सत्तामा बस्ने उहाँहरू चाहिँ रमाइलो गरेर बस्ने, मजस्ती गरेर पीडित चाहिँ उपचार नपाएर मरिरहने छ। पीडितहरू यहाँ साथीहरू मरिरहनु भएको छ होइन, उपचार नपाएर पनि मर्नु भएको छ। आयो 7 वर्ष 7.5 वर्ष भइसक्यो, त्यसले एउटा माखो मार्दैन, त्यो त देखाउने दाँत मात्रै भएको छ। कार्यकर्ता ल्याउने, जाहिर खुवाउने, त्यसपछि गएर सिबीमा नाम लेखाउने, पठाउने होइन। अनि दुई थान त आएर गइसक्यो, एउटा पनि केस अहिले पनि सेटल भएको छैन। भनेपछि यो अब पहिला 2 वर्ष आएको हो नि त खास राखेको त, भनेपछि 2 वर्षको आयो 7 वर्ष हुँदाखेरि पनि एउटा माखो मार्दैन भनेपछि यो बनाएको कसले हो त? पीडितले लम्ब्याएको हो त? पीडित लम्ब्याएको छैन र पीडित तत्काल चाहिँ मेरो जस्तो मेरो बुवाको केस चाहिँ कसले किन गरा, कसरी गरा, म त्यही चाहन्छु। जो पीडाको उसलाई कारवाही म चाहन्छु होइन। त्यो अनुसारले घटनाको चाहिँ अरू सम्मानको कुराहरू होलान्, परिपूर्ण कुराहरू होलान्, त्यो चाहिँ राज्यले कति गर्नु सक्छ त्यो कुराहरू आफ्नो ठाउँमा छन्। भनेपछि पीडितले खोजेको त्यही त हो नि त। हामीले सत्ता मागेका छैन, हामीले केही मागेका छैन। भनेपछि घटनाको अनुसन्धान गर के भनेर न्याय माग्नुको अपराध हो कि भनिदिनु पऱ्यो, सरकारले भनिदिनु पऱ्यो, पार्टीहरूले भनिदिनु पऱ्यो, तिमीले अपराध गरिरहेको छौ, तिमीले भाँडिरहेको छौ शान्ति प्रक्रिया भने उहाँ हिम्मत छ भने भनिदिए भयो, भनिदिनु पऱ्यो। होइन भने चाहिँ राज्यको दायित्व हो, भएको घटना अपराधहरूको अनुसन्धान गरेर राज्यको दायित्व हो, न्याय दिने राज्यको दायित्व हो भने उहाँ चाहिँ लोकतन्त्रको ठुलो ठुलो कुरा गर्नुहुन्छ, सङ्घीय गणतन्त्रको कुरा गर्नुहुन्छ भनेपछि पीडितको न्यायको स्पेस यहाँ छ कि छैन त? छ भने उहाँले किन प्रायोरिटी दिनुहुन्न यो कुराहरू चाहिँ? यो त धेरै गम्भीर कुराहरू छ नि त।
अब यो अहिले आएको कानुन यसै गरी पास भयो भने मुक्तिनाथ अधिकारीले अथवा मुक्तिनाथ अधिकारीको छोरा सुमन अधिकारीले न्याय पाउने आशा हुन्छ?
त्यही न्याय दिँदैन भन्ने हामीले विरोध गरेर आयो होइन। विरोध भन्नाले यसलाई संशोधन गर, हामीले फिर्ता हाल्ने भनेको छैनौँ, किनभने हामी फिर्ता
तपाईँले एउटा कुरा चाहिँ के बुझ्नु भएको छ भने मेरो बुवा बित्नुभयो, कुन अवस्थामा कसरी मारियो चाहिँ चित्र अहिले पनि झलझली आउँछ, तर उहाँ जीवित आउनुहुन्न। तर म यो सैद्धान्तिक रूपमा अन्तर्राष्ट्रिय मूल्य मान्यता र कानुन बमोजिम जुन किसिमको न्याय पाउँछ एउटा द्वन्द्व पीडितले, त्यो न्याय चाहिँ पाउँछु कि भन्न तपाईँ लाग्नु भएको छ?
त्यो पाउनुपर्छ होइन, मेरो अधिकार हो होइन, म जस्तै हजारौँ पीडितको अधिकार हो, त्यो सबैको चाहिँ पीडा उस्तै छ।
पाउनुपर्छ। अब अहिलेको यो
त्यसले गर्दाखेरि चाहिँ हरेक पीडितले चाहिँ राज्यले सम्बोधन गर्नुपर्छ, पाउनुपर्छ।
न्याय पाउनुपर्छ
हाम्रो चाहिँ त्यही आशा राखेर त्यही हाम्रो अधिकार हो, त्यो राज्यले यो दिएर दिने कुरा होइन, भनेपछि सरकारको यो दायित्व हो। भनेपछि त्यो घटनाहरू
हो, त्यो दायित्वमा सरकार कतिको खरो उत्रिराखेको छ? यो विधेयक पास भयो भने तपाईँले न्याय पाएको अनुभूति गर्ने सम्भावना रहन्छ?
अहिलेसम्म उत्रिएन
मेरो
छैन, यो विधेयकबाट चाहिँ सम्भव छैन। अहिलेको जे छ नि एज it is, यसलाई चाहिँ अब अहिले हामीले चर्चा गरेका बुँदाहरू अनुसारले त्यसलाई चाहिँ तत्काल परिमार्जन गर्नु पऱ्यो र अहिलेको संसदको यही सेसनबाट चाहिँ त्यसलाई चाहिँ तत्काल चाहिँ पारित गर्नु पऱ्यो र आयोगको म्याद पनि असोजसम्म मात्रै छ भनेपछि तत्काल चाहिँ आयोग पनि गठन गर्नु पऱ्यो। भनेपछि अब संसद पनि नरहने, भोलि गएर आयोग पनि नरहने, त्यो चाहिँ हामी त्यो परिकलन गर्नु
यो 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 विधेयक चाहिँ यो अहिलेको अधिवेशनबाट पास भएन भनेदेखि त संसदै मङ्सिर 4 को चुनाव कारण संसदै रहँदैन भनेपछि आयोगको म्यादै बिचैमा सकिन्छ।
संसदै अब सकिन्छ।
कि सरकारले फेरि निर्णय गरेर थप्नु पर्यो त्यतिखेर, जुन अहिलेसम्म गर्दै आएको काम छ सरकारले, त्यो नभए आयोग पनि नरहने, कानुन पनि नआउने सम्भावना रहन्छ।
एकदमै त्यो जोखिम छ। त्यसले गर्दा सरकार इमान्दार हुनु पऱ्यो क्या, मेन चाहिँ भित्रैबाट कमिटमेन्ट राज्यको हुनु पऱ्यो नि त। त्यो उहाँ त ठुलो कुरो छैन, उहाँले चाहेको त रातारात ल्याउनु भएको छ, जस्तो नागरिक विधेयक उहाँले चाहिँ रातारात ल्याउनु भयो भनेपछि राज्यले चाह्यो भने त हिजो केपी ओली पनि ल्याउनु भएको थियो।
हो,
भनेपछि उहाँहरूको चाहिँ कसैको पनि कमिटमेन्ट देखिएन कि, यसलाई चाहिँ डिले गरेर जाने, डिले डाइल्युट डिनाइ उहाँको रणनीति त्यो देखिन्छ। भनेपछि राज्य चाहिँ हजुर साँच्चैकै 3D त्यो देखिन्छ।
3D
त्यसले गर्दाखेरि चाहिँ साँच्चैकै उहाँहरू चाहिँ यो प्रक्रियामा चाहिँ उहाँहरू आफ्नो घरमा त्यो घटना भएको भए होइन, म आफै 20 वर्ष भइसक्यो हेर्नु न, अब सधैँ कति झोला बोकेर हिँड्नु, कति सधैँ पीडित भएन कति हिँड्ने हेर्नु।
हो। अब यहाँ हामीले जस्तै एकजना के भन्नुहुन्छ भने बाँके घर भएकी बसन्ती जोशी जो तपाईँहरूसँगै प्रदर्शनमा सडकमा हुनुहुन्थ्यो, उहाँ के भन्नुहुन्छ भने सरकारले शहीद परिवार भनेर घोषणा गरिसकेको भए पनि अहिले विधेयक ल्याएर हामीलाई नै पीडक भनेको छ, यो विधेयक तत्काल खारेज वा संशोधन हुनुपर्छ भन्नुहुन्छ उहाँ। के उहाँको चाहिँ आफन्त त्यतिखेर सरकार पक्षमा हुनुहुन्थ्यो होइन? र त्यो सरकार पक्षको व्यक्ति नेपाल सुरक्षाकर्मी मारिँदाखेरि सरकारले के भन्यो भन्दा शहीद भन्यो त्यतिखेर। अब अहिलेको कानुनले चाहिँ उहाँलाई नै पीडक साबित गर्ने गरी कानुन ल्यायो, त्यस कारण यो खारेज हुनुपर्छ भन्नु छ। यो अहिलेको नयाँ विधेयकले यस्तो व्यवस्था गर्न खोजेको छ
अब त्यहाँ चाहिँ अलिकति अलमल छ होइन। जस्तो अब हाम्रो माग चाहिँ के छ भन्दाखेरि अब द्वन्द्वको कारण जो जसलाई जे जे पीडा पुग्नु पऱ्यो नि त, यो सुरक्षा निकायमा को थियो होइन, को चाहिँ अब माओवादी सेनामा थियो होइन, कसरी उनीहरूलाई बाध्य पारेर त्यहाँ लगियो, त्यो भन्दा पनि अब जसलाई चाहिँ अब अन्यायपूर्ण ढङ्गले जे जे पीडा परेका छन्, जस्तो अब सेना प्रहरी पनि घर गएको बेलामा जस्तो नियन्त्रण लिएर उहाँलाई चाहिँ त्यहाँ पनि घटनाहरू भएका छन् होइन। दोहोरो भेटिँदा कुरा फरक कुरा भयो, तर चाहिँ अब नियन्त्रण लिएर गरिएको जस्तो अब घर गएको बेलामा त उहाँलाई मारिएको कुराहरू विभिन्न कुराहरू छन् त, त्यो त राज्यले हेर्न पऱ्यो नि त। भनेपछि अब त्यसले गर्दाखेरि चाहिँ निशस्त्र सशस्त्र भने सबै चाहिँ के अरे सेना प्रहरी भने सबै चाहिँ पीडक हो। अब अहिलेको पनि सेना प्रहरी सबै पीडक त होइन, अनि त्यहाँ जसले ज्यादा गर्नु उहाँहरूको पीडक हो नि त होइन र। यो राज्यको सेना प्रहरी त हाम्रो पनि निकाय हो नि त होइन र। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ समाजको सबैको साझा निकाय
होइन? यस्तै यस्तै कुरा चाहिँ जस्तै सङ्गीता साईजीको पनि छ होइन। उहाँ श्रीमान लड्दाखेरि के अरे भनेको युद्ध त्यहाँ द्वन्द्वको क्रममा बित्नुभयो, अब अहिले चाहिँ उतिखेर शहीद भनौँ, अहिले चाहिँ मलाई हामीलाई नै पीडक बनाएर हामीलाई न्याय दिन खोजिरहेको छैन भन्ने यो सरकारी सुरक्षाकर्मी त्यतिखेर रहेका व्यक्तिहरूको आफन्तको कुरा भयो। तपाईँ
त्यसरी पीडित भन्ने पाइएन होइन।
होइन,
दोहोरो भिडन्तमा उहाँको मारिनु भएको छ भने त्यहाँ चाहिँ न्यायको कुरो नआउला, त्यसो व्यवस्था राज्यले गर्नुपर्ने कुरो राज्यको आफ्नो दायित्व हो।
त्यो फरक एउटा कुरा भयो।
तर चाहिँ निशस्त्र भएको अवस्थामा अथवा चाहिँ आत्मसमर्पण गरेपछि चाहिँ गरिएको छ भने त्यसलाई त राज्यले अनुसन्धान गरेर हेर्न पर्यो।
अब अर्को कुरा के छ भन्दाखेरि चाहिँ जस्तै 61 सालमा 19 वर्षीय छोरा गुमाउनु भएको यामकुमारी बस्नेतको कुरा म तपाईँलाई अलिकति सेयर गरेँ। उहाँ के भन्नुहुन्छ भन्दाखेरि छोरा मारिदिए, हामी बुढाबुढी छौँ, के गरेर खाने, एक्लै बस्छौँ, सरकारले पनि केही हेरेको छैन, सधैँ छोराको कागज झोलामा लिएर हिँड्नुपर्ने भएको छ, आफ्नो काख रित्तिँदा एकदमै मनमा पीडा छ, कहिले न्याय पाउने भन्ने उहाँको प्रश्न छ। यो चाहिँ विद्रोही पक्षबाट मारिएको छोरा मारिएको व्यक्तिको आवाज हो। तपाईँ पनि विद्रोही पक्षबाट बाबा मारिएको व्यक्ति हुनुहुन्छ जो पीडित द्वन्द्व पीडितको रूपमा हुनुहुन्छ। भनेपछि समस्या दुवै पक्षमा छ, राज्य दुवै पक्षप्रति गम्भीर हुनुपर्छ भन्ने कुरा आयो। र विशेष गरेर अब त्यतिखेर सुरक्षाकर्मीको तर्फबाट मारिएका व्यक्तिहरूको सम्बन्धमा राज्यले शहीद भनेर त्यतिखेरदेखि सेवा सुविधा के के दिँदै आएको छ भनेदेखि उहाँहरूको सम्बोधन भएको छ भने पनि सशस्त्र द्वन्द्वतर्फको चाहिँ सम्बोधन भएको छैन, जो विद्रोही पक्षबाट मारे उहाँहरूको सम्बोधन भएको छैन अथवा न्याय पाएको छैन भनेर तपाईँहरू आवाज हो। समग्रता मैले यो कुरा के गर्न खोजेको भने सशस्त्र द्वन्द्वका कारणले पीडित हुने पक्ष छोडौँ, अब पीडित प्रभावित हुने।
हामीले पक्ष केही पनि ल्याएको छैनौँ होइन। अब जसले कसले गर्यो मतलब भएन, के गर्यो महत्त्वपूर्ण कामलाई होइन। राज्यले गर्यो, विद्रोहीले गर्यो, जो जसले गरे पनि अब दुवैले गर्यो क्या। भनेपछि यो कुन पक्षले कति गर्यो त्यो पनि आवश्यक छैन। भनेपछि ज्यादा के भयो त भनेपछि अब दुवै पक्षले गरेको चाहिँ दुवै मात्र माओवादी विद्रोही पक्षले गरेको चाहिँ जे ज्यादा भएको छ नि त हो। त्यसको चाहिँ समग्रमा चाहिँ सबैलाई समान व्यवहार गर्नुपर्छ भन्ने हाम्रो कुरा हो। भनेपछि हामी द्वन्द्व पीडितहरू पनि राज्य पक्ष विद्रोही पक्ष हामी भन्दैनौँ होइन। हामी सबैको पीडाको रगत होइन, आँसु सबैको सबै एउटै हो। त्यसले
तर एउटा कुरा चाहिँ के साँचो भयो भने पक्ष विपक्ष कसैलाई पनि चित्त बुझाएर हिँड्छ कि यो विधेयक
छैन। अहिले चाहिँ अलिकति के देखिएको छ भन्दाखेरि जस्तो अब अहिले केही चाहिँ राज्य पक्षका पीडितहरूलाई चाहिँ अब माओवादीको नेतालाई भेटेको पनि त्यहाँ अब देखियो होइन। उहाँ 2-3 दिन काठमाडौँमा ल्याएर राखेको पनि देखियो होइन। भनेपछि अलिकति त्यहाँ चाहिँ ध्रुवीकरण गर्न खोजेको, पीडितहरूलाई अलिकति दलीयकरण गरेर अलिकति त्यो अनुसारले ल्याउन खोजेको हो कि त्यो देखिन्छ होइन।
अथवा विभाजन ल्याइदिएर।
उहाँको त्यो काम के जायज हो त? भनेपछि त अब दुवै पक्षका शान्ति प्रक्रिया भन्ने फेरि एक पक्षीय कुराहरू उहाँले चाहिँ जुन गरेको देखिरहेको छ, भित्र के छ हामीलाई थाहा छैन, बाहिर देख्दाखेरि त्यो कुरो देखिरहेको छ, त्यो चाहिँ हाम्रो त्यसमा चाहिँ हाम्रो सहमति छैन। भनेपछि सबै खाले पीडितहरूको चाहिँ पीडा समान हो, सबैको समाधान हुनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ त्यो अनुसारले चाहिँ हामी
भनेपछि यहाँ तिन चार खालको लबिङ भयो। एउटा के लबिङ भयो भन्दा त्यतिखेर सशस्त्र विद्रोही पक्ष अथवा माओवादी पक्षबाट कोही मारिएको रहेछ भने त्यस विषयमा माओवादीले नसुने जस्तो गर्ने भयो, तर मारिएका आफन्तकाले न्यायका लागि माग गरिराख्ने भए। तर त्यही माओवादीले त्यतिखेर राज्य पक्षबाट केही भएर उहाँहरूको त्यतिखेर लडेका सेना अथवा त्यतिखेर ती सेनाका आफन्त केही गरी मारिएका रहेछन्, उनले चाहिँ फेरि न्याय पाउनुपर्छ भनेर माओवादीले लबिङ गर्ने भयो, होइन त? अब त्यतिखेर सुरक्षाकर्मी बनेर लडेकाहरूले चाहिँ के भन्छ यो यतापट्टि माओवादीपट्टि मारिएको के भएको विषयमा चाहिँ उनीहरूले नबोल्ने भए, उनीहरू चाहिँ आफ्नो परिवार मारेको हुनाले हामीले पनि न्याय पाउनुपर्छ भनेर यो तिन चार थरी लबिङ एकैचोटि हुने भयो र यसमा खेल्न खोजियो।
त्यसमा चाहिँ अलिकति प्रयोग गर्न खोजिरहेछ होइन। अस्ति पनि मन्त्रालयमा हामी त्यो पनि अलिकति फिल गऱ्यौँ। अस्ति हामी मन्त्रालय जाँदाखेरि कता कता चाहिँ अब पीडितहरूलाई चाहिँ बोलाएर आफ्नो पक्षमा देखाउन खोजेको जस्तो होइन, समर्थन यही ठिक छ भन्न खोजेको जस्तो देखाउन खोजेको त्यो पनि हामीले फिल गर्यो। अहिले माओवादीको पनि त्यही देखिरहेछ। भनेपछि मेरो चाहिँ त अब सरकारलाई पनि अब होइन तपाईँलाई यही समाधान गर्छ यसो यसले पारेको हेर्नु नि त साँच्चीको समाधान गर्छ भने भने पनि मैले उहाँलाई त्यो मन्त्रालयमा त्यो पनि भने। भनेपछि यो त खेल्ने काम मात्रै भइरहेको छ कि। जस्तो अब शहीद घोषणा गर्नुभयो, हिजो पनि प्रचण्डले चाहिँ आफ्नो पक्षका चट्टान बादल सबैलाई उहाँले चाहिँ 65 साललाई उहाँले शहीद घोषणा गर्नुभएको थियो होइन, 65 सालमा होइन। अनि अब त्यो चाहिँ अहिलेसम्म पनि त्यो रेकर्ड केही पनि छैन। पछि फेरि माधव नेपाल आउनुभयो, उहाँले पनि 1600 समथिङलाई चाहिँ होइन माओवादीले मारेकालाई उहाँले पनि शहीद घोषणा गर्नुभयो, त्यसको पनि अहिलेसम्म रेकर्ड हातमा चाहिँ हाम्रो परिचय पत्र केही पनि छैन। भनेपछि यो झुक्क्याउने काम मात्रै भइरहेछ। साँच्चीकै शहीद घोषणा हो भने त कमसेकम त्यसको चाहिँ राजपत्रमा त्यो लिस्टहरू आउनु पऱ्यो, हातमा चाहिँ प्रमाणपत्र चाहिँ कमसेकम एउटा सर्टिफिकेट के हुनु पऱ्यो कुराहरू होला, त्यो चाहिँ केही पनि छैन। खालि चाहिँ यो फुस्ल्याउने कामहरू चाहिँ दुवै पक्षले गरे, त्यो कुरो चाहिँ भइरहेछ
अब त्यसो हुँदाखेरि अब त्यसो भए तपाईँले एउटा कुरा भन्दा तपाईँहरू यो सबै फेरि यो कुरा लिएर दोहोऱ्याएर जानुभयो नि कानुन मन्त्रीलाई भेट्न, कानुन मन्त्रीको कुरा के रह्यो? हामी सम्बोधन गर्छौँ कि होइन, दर्ता गरिसक्यौँ अगाडि बढ्यौँ अब?
होइन। उहाँको कुरा चाहिँ अब दलीय गठबन्धनको हिजो कुरा पनि आयो होइन। भनेपछि अब यो जुन विधेयक आएको छ यसले चाहिँ समाधान दिँदैन, अब उस्तै विरोध हुन्छ भने अगाडि बढाउनु के अर्थ भयो र भन्ने खालको रियलाइजेसन भएको छ।
तर गठबन्धनले चाहिँ अगाडि बढाउने निर्णय गर्यो।
यसलाई संशोधन गर्ने भन्ने कुरा चाहिँ छ, यत्तिकै होइन कि होइन, यत्तिकै अगाडि बढाएर समाधान हुँदैन, विरोध उत्तिकै छ भनेपछि त अर्थ त सरकारले पनि त्यति त बुझ्नु पऱ्यो नि त।
ओके, तपाईँ
भनेपछि यसलाई चाहिँ परिमार्जन गर्ने र परिमार्जन गरेर चाहिँ संसद मार्फत चाहिँ अब मन्त्रालयबाट संसदमा गइसक्यो भनेपछि संसदबाट चाहिँ त्यसको समाधान खोज्ने भन्ने कुरा चाहिँ सुन्नमा आएको छ। तर चाहिँ साँच्चीकै चाहिँ यो समाधान चाहिँ हाम्रो कुरा पनि सुनेर गरिन्छ कि टालटुल पारेर फेरि चाहिँ उहाँको स्वार्थ लादिन्छ भन्ने त्यहाँ चाहिँ हाम्रो आशंका छ, पूर्ण हाम्रो विश्वास छैन। तर परिमार्जन गर्नुपर्छ भन्नेमा चाहिँ उहाँ चाहिँ त्यो ढङ्गले उहाँले चाहिँ दबाब फिल गरेको चाहिँ हामीले चाहिँ महसुस गरेका छौँ।
समय दिनुभयो सुमनजी, एकदमै धेरै धन्यवाद।
एकदम धन्यवाद सर।